नाउँमा न्यानो अभिवादन साथै जय मसीह। तपाईहरु कस्तो हुनुहुन्छ? अब चाहिँ हामी वचनको भागमा हामी पस्नेछौँ है। मैले केही समयदेखि एउटा सिरिजलाई लिइरहेको छु तपाईहरुको बिचमा। यो साल चाहिँ प्रिचिङ सँगसँगै टिचिङ पनि आइरहेको छ। हाम्रो आदरणीय एल्डर डिकन दाईले उहाँले हामीलाई यस्तो राम्रो टिचिङहरू दिँदै हुनुहुन्छ, बढाउनुलाई दिँदै हुनुहुन्छ। तपाईँले के कति तरिकाले चुनौती लिनुभयो, यस्तो मजाको कुराहरू दिँदै हुनुहुन्छ। अब मण्डली चाहिँ होइन अलिकति हुर्किने ठाउँमा हामी आएको छौँ। हामी जहिले पनि तलै मात्रै बसेर आजको दिन मात्रै होइन, हामी अलिक केही बुझौँ न, केही अगाडि केही कुरालाई जानौँ न भन्ने कुरा चाहिँ हामीमा हुनु जरुरी छ। अनि त्यो आधारमा अगुवाहरूले पनि हामीलाई टिचिङहरू लिइराख्नु भएको छ। कतिजनाले एउटा सिकाइको कुरा ल्याउनु भएको छ, कतिजनाले प्रिचिङको कुरा ल्याउनु भएको छ है। त्यो कारणले गर्दाखेरि मैले पनि तपाईँहरूको बिचमा टिचिङ अस्तिकै विषयलाई मैले के भन्छ सिरिजलाई लिएको छु, तपाईँहरूले लिन सक्नुहुनेछ। त्यसलाई म हल्का रिभाइज गर्नेछु अनि यो निरन्तरता जानेछ है। बरु ढिलो जाने तर बुझेर जाने होइन, ढिलो जाने बुझेर जाने। मैले तयार गरेको सबै मैले आजै सक्नु पर्यो भने कतिले बुझ्दै बुझ्दैन, अनि बुझ्यो बुझे के बुझ्यो हो नि त, अनि जीवन चाहिँ त्यहीँ हुन्छ। त्यो कारणले गर्दाखेरि हामी अगाडि बुझेर जानेछ, हामी सिक्ने होइन त। तपाईँहरूले पेन खाता तपाईँहरूले तयार गर्नुहोस् होइन, किनभने लेखेको कुराहरू चाहिँ रहिरहन्छ होइन, लेखेको कुरा चाहिँ रहिरहन्छ र लेख्नु जरुरी छ तपाईँहरूले होइन। त्यो कारणले गर्दा तपाईँहरूले अघिल्लो पारि मैले के शीर्षकमा तपाईँहरूलाई भनेको थिएँ, को कोलाई याद छ? आमेन। प्राण आत्मा शरीर, यो बहुत महत्त्वपूर्ण कुरा छ। यहीँ अड्किरहेको छौँ हामी, वास्तवमा भन्ने हो भने हामी यहीँ अड्किरहेको छौँ। जब यो कुरालाई हामी बुझ्छौँ नि, तब चाहिँ हामीले त्यो कुरालाई हामी अगाडि, त्यो कुरालाई हामी बुझ्दै बुझ्दै अगाडि जान सक्छौँ है। यो सबैले बुझ्नु सक्छ। यो चाहिँ प्रभुमा विश्वास ग्रहण नगरेकोहरूले पनि यो कुरालाई चाहिँ बुझ्नु सक्छ, वास्तवमा के रहेछ भन्ने कुरा बुझ्नु सक्छ। तपाईँहरूले पहिलो थेसलोनिकी 5:23 तपाईँले पढिदिनुहोस्, कसैले पढिदिनुहोस्।
म पढ्नेछु। औ शान्तिका परमेश्वर आफैले तिमीहरूलाई पुरा तवरले चोखो तुल्याउनुहुन्छ र तिमीहरूका आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा अखण्डसँग निर्दोष भई सुरक्षित रहनेछन्। आमेन।
आमेन, आमेन, आमेन। त्यहाँनिर के भन्छ? आत्मा प्राण शरीर है, आत्मा प्राण शरीर भनेछ है। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। आमेन है। अनि यसको शीर्षक रहेको छ। अनि मैले अब यो म तपाईँहरूको बिचमा तपाईँहरूलाई अब ग्रुपमा भए पनि यो म तपाईँहरूलाई बाँड्नेछु। अनि तपाईँहरूले पनि यो कुरालाई फेरि अध्ययन गर्नु, तपाईँले खोज्नुहोस्। कति कुराहरू नयाँ, हामी नयाँ चाहिँ भन्छौँ, तर हामी नयाँ कुरा आउनु बित्तिकै हामी यो चाहिँ हामी त्यसलाई खोज्नु छोडेर हामी त्यसलाई चाहिँ हामी त्योदेखि हामी हाम्रो मुहारलाई हामी फर्काइरहेको हुन्छौँ है। हामी हरेक दिन नयाँ भन्छौँ, तर हरेक दिन नयाँ आउँदै गर्दाखेरि चाहिँ नि नयाँ कुराले चाहिँ हाम्रो जीवनमा परिवर्तन ल्याउँछ। आमेन। नयाँ कुराले चाहिँ हाम्रो जीवनलाई चाहिँ अर्कै बनाइदिन्छ, नयाँ कुराले चाहिँ, हो किन भन्नुहोस् त? हामीले लुगै नयाँ लगायो, ओहो आज त अर्कै देखियो, अर्कै देखियो भन्छ। कपाल अलिकति काट्यो भने अर्कै देखियो भन्छ। अनुहार अलिक निदाउरो निदाउँदो पऱ्यो भने आज के भयो अर्कै देख्छु। किन अर्कै देखिँदैछ भन्दाखेरि हामीभित्र भएको कुराहरू छ। हालेलुया, आमेन। हामी जोसको साथमा, तृष्णाको साथमा हामी सिकिरहेको छौँ है। अनि आत्मा प्राण शरीर, अस्ति पनि हामीले यहाँ डेमो पनि हामीले देखायौँ होइन, डेमो पनि देखायौँ। कतिजनाले देख्नु भएको छ, कतिजनाले देख्नु भएको छैन। आत्मा प्राण शरीर, हामीसँग तिनवटा कुराहरू छ, हामी तिनवटा कुराले बनेको हुन्छौँ है। अनि हामी त्यो भित्र कुरालाई हामी हेर्नेछौँ है। अनि यो मैले केही वर्षदेखि म यो विषयलाई मैले अध्ययन गरेँ। मलाई एकदम मेरो जीवनमा चाहिँ यो विषयले चाहिँ मेरो जीवनलाई परिवर्तन गरिदियो। यो विषयले चाहिँ मैले अरूलाई चिन्न सकेँ, म आफूलाई पनि चिन्न सकेँ।
अनि देऊ त के भन्छ, सित्तैमा पायो सित्तैमा देऊ। अनि म यो कुरा अरूहरूलाई पनि, यो कुरा चाहिँ मसँग भेट हुने, मसँग जोडिनेहरूलाई पनि यो कुरा म सिकाउँदछु, यो कुरा म भन्दछु। अनि उनीहरूले पनि त्यो कुरालाई खोज्छ। अनि त्यहाँबाट परमेश्वरले अझै उनीहरूलाई नयाँ प्रकाशहरू पनि दिनुहुन्छ, नयाँ बुझाइहरू पनि दिनुहुन्छ। मैले बुझेको भन्दा अझै त्योभन्दा फरक तरिकाले दिनुहुन्छ उनीहरूलाई पनि। मलाई पनि सिकाउनु भयो, मैले पनि सिकेँ। अनि यो कुरा सिकेको कुरा चाहिँ हाम्रो जीवन चाहिँ अरूलाई सिकाउनुको लागि हो। संसारको कुरा हो भने चाहिँ मैले पाएको कुरा चाहिँ नि कसैलाई दिँदैन है। पैसा मसँग यति छ भने कसैलाई दिँदैन होइन। मसँग जग्गा जमिन यति धेरै छ, कसलाई कसलाई अहिलेसम्म दिएको छैन। तर परमेश्वरको वचन चाहिँ सिक्नु बित्तिकै म विचार गर्छु, मैले निहाल्छु, कतिजनाहरू भनौँ भनौँ मन लागिहाल्छ, फोन गरी गरी भन्नु मन लागिहाल्छ, दिनु मन लागिहाल्दो रहेछ। त्यो चाहिँ परमेश्वरको आत्माले हाम्रो जीवनलाई काम गर्नु थालेपछि त्यस्तो हुन्छ। हालेलुया। त्यही भएर जोडिरहनु चाहिँ जरुरी। हामी जोडिँदै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा भौतिक कुराहरूलाई मात्रै हामी अगाडि सार्छौँ। त्यो कुराले चाहिँ हामीलाई जहिले पनि निराशा गराइरहेको हुन्छ। तर परमेश्वरको वचनले जब हामीलाई भर्नु सुरु गर्नुहुन्छ नि, हामीलाई बस्न दिनुहुन्न, बोल्नु, रुनु, कराउनु, हाम्रो जीवनमा चाहिँ त्यो परमेश्वरको आत्माले कार्य गर्नु, पवित्र आत्माद्वारा कार्य गर्नु थालिसकेपछि मर्नु पनि डराएको छैन बाइबलमा, होइन? मर्नु पनि डराएको छैन, आगोमा हान फाल्नु पनि डराएको छैन, जिउँदै जल्नु पनि डराएको छैन। मण्डलीको इतिहासलाई हामी हेर्ने हो भने यो बाइबल त्यत्तिकै यहाँ आएको छैन, बलिदानै बलिदानले भरिएर यो बाइबल हामीसँग आएको छ आज। त्यही भएर यो बाइबल हामी खेलठट्टा ठान्नु भने हामीले देख्यौँ भने त हामी त हुन्छौँ, कस्तो तरिकाले बाइबल आएको रहेछ त, कस्तो तरिकाले बाइबल हाम्रो हातमा आएको रहेछ त। अनि हामी यो कुरालाई हामी ख्यालठट्टा किनभने हामीले जानेको छैनौँ नि त, अलिकति कुरा बुझेको छैनौँ। त्यही भएर बुझौँ न, बुझ्ने इच्छा गरौँ न। जब बुझ्दै गइन्छ, जब त्यो सत्यतालाई थाहा हुँदै जान्छ नि, यूहन्नाको पुस्तकले भन्छ अनि स्वतन्त्र चाहिँ हुँदै जान्छ। बुझाइले हो नि त स्वतन्त्र, बुझ्दै बुझेको छैन भने चाहिँ हामी स्वतन्त्रै हुन सक्दैनौँ। अनि आफूले आफूलाई म स्वतन्त्र हुन चाहन्छु, म बुझ्न चाहन्छु भनेर आफूले आफूलाई भित्रबाट घोषणा गर्दै गर्नुहोस्। अनि मजाले आज हरेक समय स्पेसल समयहरू हुन्छ, स्पेसल समयहरूमा होइन, म पनि स्पेसल समय दिन्छु भनेर मैले पनि एक दिन दिन्छु भनिरहेको छु म पनि होइन, स्पेसल समय। अनि आज दिदीले स्पेसल समय यति मजाले दिनुभयो, म धेरै खुसी भएँ। हरेक दिन चाहिँ स्पेसल समय चाहिँ यहाँ राखिदिएको छ। अनि हामीले हरेक समय जेसुकै होस् हाम्रो स्पेसल समय चाहिँ हामीले दिनु जरुरी छ। अनि उभिँदै गर्दाखेरि, माइक्रोफोन दिँदै गर्दाखेरि समाउनु नबिर्सिनु होला, किनभने यो पनि एउटा सिकाइको कुरा हो। यहाँ उभिँदै गर्दाखेरि माइक्रोफोन समाएर हुन्छ। म पनि भएको छु, मैले पहिलोचोटि मण्डलीमा सञ्चालन दिँदाखेरि हो, अब नहुनु भन्छ। एकजनाले त्यो ब्याकस्लाइड भएको मण्डली त्यो मैले सुन्दै थिएँ, ब्याकस्लाइड भएको थियो, प्रभुमा डह्रो भएर ब्याकस्लाइड भएको, अब चाहिँ म स्पेसल समय दिन्छु आएर भनेर। अनि आएर चाहिँ यहाँनिर म अब पुरा तयारी गरेर आएछ उभिएछ र अनि उसले चाहिँ मेरो जय मसीह, मेरो नाम पिटर, सबैलाई जय मसीह भनेको अरे, सबैलाई पिटर, मेरो नाम जय मसीह भनी पठायो अरे क्या। त्यो कन्फिडेन्स नभएको हो नि त होइन। तर चाहिँ आउँदै गर्दाखेरि, गाउँदै गर्दाखेरि, केही कुराहरू बाँड्दै गर्दाखेरि चाहिँ बढ्दै गइन्छ नि त होइन। हामी चाहिँ बढ्दाखेरि चाहिँ आगो हुनुको लागि छुनु बित्तिकै ढलोस् भन्ने खालको चाहना हामी गर्नु हुँदैन। हामी बढ्दैछौँ, हामी पनि आत्मामा कलिलो हुँदै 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 बढ्दैछौँ। अनि आफूले आफूलाई जाँच्दै गर्दाखेरि चाहिँ म कुन चाहिँ लेभलमा छु त, कुन चाहिँ तहमा छु त, महिमा एक महिमा अर्को महिमा चाहिँ भन्छौँ, तर कुन चाहिँ कुरामा छौँ त भन्ने कुरा आफूले आफूलाई जाँच्नु चाहिँ जरुरी छ। त्यो जाँच्नुको लागि चाहिँ हामी कुनै कार्य नगरिकन, कुनै कुरा अभ्यासै नगरिकन हामी जाँचिँदैनौँ। कतिले गाउनुको लागि जानी नजानी मेरो स्वर साह्रै खराब छ नभन्नु होला, मलाई परमेश्वरले दिनुभएको राम्रो स्वर हो नि त, हामीसँग अभ्यास नभएर, एउटा गिफ्टेड नभएर हो नि त, हो किन भन्नु त? सबैलाई गाउनु गिफ्ट छ त छैन नि होइन, सबैलाई बजाउनु गिफ्ट छैन नि त। तर उभिनुहोस्, आफूसँग आफूलाई लागेको कुराहरू सेयर गर्नुहोस्। हुनसक्छ हाम्रो एउटा जीवनको गवाईले चाहिँ त्यो व्यक्ति परिवर्तन हुँदैछ, हामी देख्दिन हुँदैछ। यो कुरालाई हामी विश्वास गरेर हामी सेयर गर्न चाहना गर्नुपर्छ। हालेलुया, हालेलुया। प्राण, आत्मा, शरीर। मैले यहाँनिर यति मजाले बनाएको थिएँ है, यति मजाले बनाएको थिएँ। म तपाईँहरूलाई म ग्रुपमा पठाउनेछु, तपाईँले पनि अध्ययन गर्नुहोस् है। अनि यहाँ अब मैले मात्रै हेर्नु पाएँ, अझै तपाईँले हेर्नु पाएको भएदेखि त कति नै आनन्द, तपाईँले धेरै कुरा बुझ्नुहुन्थ्यो होइन। यहाँनिर एक नम्बरमा तपाईँहरूले आत्मा प्राण शरीर, आत्मा प्राण शरीर भन्नु त, आत्मा प्राण शरीर भन्नुहोस् त। यो चाहिँ परमेश्वरको देखाइमा, उहाँको बुझाइमा चाहिँ हो आत्मा प्राण शरीर। अब डेमोन्स्ट्रेसन गरेर चाहिँ अझै राम्रो हुन्थ्यो होइन, तर हामी यसलाई बिस्तारै यसलाई हेर्नेछौँ। अनि फेरि शरीर प्राण आत्मा हेर्नुहोस्, शरीर प्राण आत्मा भन्नु त, शरीर प्राण आत्मा भन्नु त, यो चाहिँ कसको देखाइ हो? आमेन। यो चाहिँ हाम्रो देखाइ। हामीले पहिलो कुरो त शरीरै देख्छौँ नि त, आत्मै देख्दैनौँ नि त होइन। त्यस कारणले गर्दाखेरि परमेश्वरले हेर्ने नजर, त्यही भएर परमेश्वरले भित्री नजर हेर्नुहुन्छ, हृदय खोज्नुहुन्छ, हृदय खोज्नुहुन्छ भनेर परमेश्वरले भन्छ। हृदय खोज्नुहुन्छ परमेश्वरले। अनि मान्छे मात्दै हिँड्दैछ होइन, मान्छे पुरा चर्चै आएको छैन, त्यसको मतलब हामीलाई के लाग्छ, यो मान्छे खत्तम होइन। परमेश्वरले चाहिँ उसको हृदय त परमेश्वरले देख्नु भएको छ नि त होइन। हामी चाहिँ पहिल्यै त्यो मान्छे खत्तम भनिहाल्छौँ, किनभने हामीमा बुझाइ पनि कम भएर हो नि त होइन। हामीले मात्यो कि बेहोरा देखायो कि खत्तम भनिहाल्छौँ, तर होइन, हामी पनि शरीरले हेर्दैछौँ नि त, शरीरले शरीरलाई एट्र्याक्सन गर्छ नि त होइन। तर आत्मादेखि हेर्ने भने त्यो मान्छे कति भला छ। तपाईँले के बुझ्नुभयो? प्राण आत्मा शरीर, प्राण आत्मा शरीर। मैले अस्ति भने होइन, पास्टर बा तपाईँले त जहिले एउटै मात्रै वचन ल्याउनुहुन्छ त, 7 हप्ता भइसक्यो एउटै मात्रै ल्याउनुहुन्छ, अरू छैन तपाईँसँग वचनै? भाइ वचन त धेरै छ, तिमीले त्यही एउटै पालना गर्नु सकेको छैनौ, त्यही एउटै पालना गर्नु सकेको छैनौ, अनि यो पहिला यो लेभललाई कटाउ न भनेर भन्नुहुन्थ्यो अरे। अनि कोही कोही बेला हामीमा कति कुराहरू कम बुझाइ हुन्छ, एकचोटि सुनेकोले हामीलाई बुझाउनै सक्दैन, धेरै कुराहरू बुझाउनै सक्दैन एकचोटिकोले है। अनि मैले 2018, 17-18 देखि मैले वचन सुन्नु थालेको, वचन पढ्नु थालेको। जति पढ्दा पनि नयाँ लाग्छ मलाई, हरेक दिन पढ्दा हरेक समय पढ्दा मलाई नयाँ लाग्छ। यहाँ आउँदाखेरि शीर्षक पनि त्यही हो, उत्पत्तिदेखि प्रकाशसम्मकै भन्नुहुन्छ होइन। कति कति कुराहरू त हेडलाइन चाहिँ हेडलाइन छ होइन। यूहन्ना 3:16 त मुटु भन्नुहुन्छ है, ओहो मुटु भन्दा त वा बाइबलको मुटु त यो पो रहेछ त भन्ने जस्तो लाग्छ होइन। दानियलको पुस्तकलाई हेर्दाखेरि है आगोमा जलेको ओहो बाफ्रे जस्तो लाग्छ, मजा आउँछ। हरेक दिन सुन्दाखेरि मजा आउँछ, किनभने यो चिजै यस्तो परमेश्वरले हामीलाई दिनुभएको वचन, हामी त्यहाँ मात्रै रमाउन सक्छौँ, संसारको कुराले हामीलाई रमाउनु दिँदैन। अब आउँदैछ 18 प्रो म्याक्सहरू भन्छ, अब त्यो मजा लाग्छ, त्यसको 3 सालपछि सक्यो सक्यो त्यो। तर परमेश्वरको वचन जति पढ त्यति मजा के, मभन्दा पनि मिठो हुन्छ। तर पढ्नु भएको छैन भने, पढेकै छैन भने त्यो टेस्ट के थाहा, पढेको छैन बुझेको छैन त्यसको टेस्टै थाहा हुँदैन। अनि को कोजनाले पढ्नु भएको छैन, अबदेखि पढ्नु थाल्नुहोस्, त्यसको टेस्ट बिस्तारै आउनु थाल्छ। सिकाउनु पर्दैन, परमेश्वरले आफै सिकाउनुहुन्छ, पवित्र आत्माले आफैले सिकाउँदै जानुहुन्छ, उहाँ चाहिँ सिकाउने हुनुहुन्छ। यहाँ चाहिँ हामी केही कुराहरू बुझाउने बुझ्ने कुराहरू फरक फरक कुराहरू हामी बुझ्ने बुझाउने मात्रै हो है। अनि म अब शरीरले जानेछु। मैले सिकेको कुराहरू भन्दा पनि परमेश्वरले मलाई यो ठाउँमा उभिँदाखेरि जुन कुराको आवश्यकता दिनुहुन्छ त्यही कुरा चाहिँ मेरो जीवनबाट त्यही कुरा चाहिँ म बोल्नेछु। अब आत्मा प्राण शरीर, अब आत्मा प्राण शरीर, आत्मा प्राण शरीर, शरीरलाई चाहिँ छुन सकिन्छ होइन, प्राणलाई छुन सकिन्छ कि छुन सकिँदैन? बोल्नु चाहिँ छुन सकिन्छ कि छुन सकिँदैन? प्राणलाई यताबाट एकजनाले छुन सकिँदैन, यताबाट सकिँदैन। आत्मालाई छुन सकिन्छ सकिँदैन? सकिन्छ, सकिन्छ। ल ठिक छ। प्राणलाई छुन सकिन्छ, तर केले? शब्दले, व्यवहारले है। वचनले चाहिँ प्राणलाई छुँदैन है। वचन चाहिँ आत्मा हो, वचन चाहिँ आत्मा हो नि त। त्यही कारणले गर्दाखेरि व्यवहारले उसलाई नराम्रो बोल्यो भने के भयो? छुइहाल्यो, मलाई मनैमा लाग्यो, हप्ता दिन बोल्दिनँ, कस्तो खालको आमामामा 5-6वटा शब्द एकचोटि बोलेको भन्दा। त्यो कारणले गर्दाखेरि प्राण छुनु सकिन्छ, तर व्यवहारले, शब्दले, होइन? कसैलाई नमिठो बोल्यो भने, कसैलाई मिठो बोल्यो भने आउँ आउँ लाग्छ, त्योसँग हिँड्यौँ हिँड्यौँ लाग्छ। तर नमिठो बोल्यो नहिँडौँ हिँडौँ लाग्छ, किन छुयो नि त उसलाई, योसँग मलाई हिँड्नु मजा लाग्छ हो, छुयो नि त। हालेलुया। अब बुझ्नुभयो, प्राणलाई छुनु केले सकिन्छ? केले सकिन्छ? बोल्नु है। बोल्दै गर्दाखेरि चाहिँ, यो बोल्दै गर्दाखेरि चाहिँ नि घोषणा हुन्छ अनि हाम्रो जीवनमा काम गर्दै गर्छ। हामी बोल्दैनौँ बाहिर, अहिले यो सङ्गति सकोस् त, यहाँ बोलेको सुनिँदैन, प्रार्थना गरेको सुनिँदैन। बोल्ने समय दिँदाखेरि चाहिँ लजाउनु पर्ने कुरै छैन, हामी एउटै परिवारको, अभ्यास गर्नु जरुरी छ। हालेलुया। अनि के भन्छ, आत्मालाई हामीले छुन सकिँदैन, त्यसलाई पनि छुने कुराहरू छ, तर वचनले छुन्छ। भित्र कुरा वचनले मात्र छुन्छ, त्यो वचनले बाहेक अरू केही कुराले छुँदैन। बाइबल पढेको छैन भने छुँदै छुँदैन, छुँदै छुँदैन बाइबल पढेको छैन भने चाहिँ। नत्र प्रभुलाई नपाएको व्यक्तिहरूले यो कुरालाई छुटाउनु सक्दैन, प्राण र शरीर। किनभने सुरुमा उत्पत्ति 2:7 हाल्दाखेरि चाहिँ हाल्नुभयो, त्यति बेला के हाल्नुभयो? प्राण मात्रै देखियो, तर प्राणसँग चाहिँ आत्मा होइन, आत्मा त्यति बेला। त्यो कारणले गर्दाखेरि हाम्रो जीवनमा अब हामीले यो एउटा कुरालाई बुझ्यौँ, हामीसँग प्राण, आत्मा, शरीर छ। अनि प्राणलाई हामीले देख्न सकिँदैन, छुन सकिन्छ, तर शब्दले, व्यवहारले शरीरलाई त हामी छुन सकिन्छ, होइन? अनि आत्मालाई चाहिँ हामी आत्मिक तौरले मात्रै छुन सकिन्छ। अनि यो चाहिँ के भन्छ, यो शरीर प्राण चाहिँ हाम्रो प्राकृतिक हो, प्राकृतिक। एक दिन प्राण त्याग गरो, शरीर त्याग गरो, होइन, प्राकृतिक हो। अनि के भन्छ, आत्मा चाहिँ आत्मिक हो। त्यो भएर आत्मिक भन्छ नि, आत्मिक भनेको कारण चाहिँ आत्मा मात्रै आत्मिक हो। हामीले तपाईँहरूले लेख्नु सक्नुहुनेछ है। अनि अब आत्माको हामी भागलाई हेर्नेछौँ है, आत्माको भागलाई हेर्नेछौँ। आत्माको भागलाई के भन्छ, पुरा अब के भन्छ, बाइबल चाहिँ तीन भाषामा लेखेको। पहिला चाहिँ हिब्रूमा, त्यहाँबाट ग्रिकमा, अनि आरामाइकमा भन्छ सुरुमा। त्यो कारणले गर्दाखेरि स्पिरिटलाई चाहिँ, आत्मालाई चाहिँ के भन्छ भन्दै गर्दाखेरि रुवा भन्छ हिब्रूमा। अनि ग्रिकमा चाहिँ के भन्छ भनेको न्युमा भन्छ, ग्रिकमा चाहिँ न्युमा भन्छ है। यो हामीले अध्ययन गर्नको लागि हामीलाई जरुरी छ, यसको खोज गर्न जरुरी छ। मान्छेले किन खोज्छ त, यो खोज्दै गर्दा धेरै कुराहरू बुझ्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले यो कुरा लेखिराख्नुहोस्। हिब्रूमा चाहिँ रुवा भन्छ भने ग्रिकमा चाहिँ न्युमा भन्छ है। अनि प्राणलाई चाहिँ के भन्छ भन्दै गर्दाखेरि चाहिँ प्राणलाई चाहिँ पुरानो करार भनौँ न, अब हिब्रूमा चाहिँ नेफिस भन्छ भने नयाँ ग्रिक, नयाँ करारमा चाहिँ नयाँ नियम चाहिँ ग्रिकमा लेखेको कारणले गर्दाखेरि नयाँ ग्रिकमा चाहिँ नयाँ नियममा चाहिँ के भन्छ, साइके भन्छ। साइके तपाईँले साइके PHYCHE साइके भन्छ। यो चाहिँ किन भन्दै गर्दाखेरि अब धेरैजनाहरू अध्ययन गर्दै हुनुहुन्छ, धेरैजनालाई अध्ययन गर्नेहरू हुनुहुन्छ, बुझ्न चाहनेहरू हुनुहुन्छ। अनि यो बुझेको चाहिँ सबैभन्दा राम्रो हो। मलाई पनि पहिला यो कुरा चाहिँ एकदम यो के होला के होला के होला भन्थ्यो, तर यो रहस्यको कुराहरू रहेछ। वास्तवमा परमेश्वरले पहिलोचोटि त्यो शब्दहरू, त्यो कुराहरू दिनुभएको त्यो शब्दहरूले गर्दाखेरि अहिले यहाँ अस्ति मैले भन्दै थिएँ, किन धेरैजनाले बाइबलहरू पनि यो नपढ, त्यो नपढ, यो अलिक राम्रो छैन, त्यो राम्रो छैन, के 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 भन्छ होइन। त्यो कुरालाई बुझेको भए, बुझ्नु चाहिँ परेको भएदेखि वास्तवमा ए यो कारणले गर्दाखेरि यो चाहिँ यस्तो रहेछ, यो कारणले यसरी भन्नु जानिन्थ्यो। तर एक्कासी बुझेको हुँदैन, यो चाहिँ नपढै, यो अर्कै हो है, यो अर्को किन अर्कै, किन अर्को त होइन। त्यो कारणले गर्दाखेरि हामीले अहिले हाम्रो नेपालमा, अहिले हामी नेपाली विशेष गरेर नेपाल बाइबल सोसाइटीलाई सबैभन्दा धेरै मण्डलीमा वाचन गर्छ, मण्डलीले पढिरहेको हुन्छ, अध्ययन गर्नेले अरू बाइबलहरू पनि धेरै अध्ययन गर्छ, कति कुराहरू अब बेङ्गलोरको प्रिन्टहरूमा पनि अध्ययन गरिरहेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि कति कुराहरू चाहिँ मैले अस्ति भन्दै थिएँ, कति कुराहरू हामीले नबुझेको कारणले हामी त्यो कुरालाई विरोध गरिपठाउँछ। वास्तवमा त्यो कुरा हामीले बुझेपछि हामी त्यो कुरा हामीलाई कुन पढ्ने, हामीलाई कुन सहज लाग्छ, हामी त्यो पढ्नु चाहिँ जरुरी छ है। त्यो कारणले गर्दाखेरि अनि अब प्राणको पनि मैले लिएँ। अब शरीरलाई चाहिँ के भन्छ भन्दाखेरि शरीरलाई चाहिँ बासार भन्छ हिब्रूमा, अनि सार्क सोमा भन्छ ग्रिकमा है त, ग्रिकमा सोमा भन्छ। तपाईँले मैले अस्ति पनि भनेको थिएँ, यो चाहिँ हाम्रो बुझाइको लागि हो है। यो चाहिँ हामीले जब यो कुरा बुझ्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा केही कुराहरू प्रकाश, केही कुराहरू हाम्रो खुल्नु थाल्छ, ए यसो चाहिँ रहेछ, यो रहेछ, यो चाहिँ रहेछ भन्छ। किनभने यो चाहिँ प्रिचिङ होइन नि त, यो चाहिँ टिचिङ भएको कारणले टिचिङले चाहिँ गहिरो गहिरो कुराहरू ल्याउँछ, यसको अर्थहरू लिएर आउँछ, यसको अझै अर्थहरू अझै गहिरो छ। अब यो उमा भएको भए चाहिँ धेरै मजाले बुझ्नु सजिलो हुन्थ्यो, तर तपाईँले यो कुरा लेख्नु सक्नुहुनेछ है त। केही कुराहरू बुझ्दै हुनुहुन्छ कि साह्रो पर्दैछ? साह्रो पर्दैछ कि केही कुराहरू? साह्रै पर्छ। राम्रो कुराहरू, जीवनको कुराहरू चाहिँ साह्रै पर्छ। यो कुराहरू हामीले सिक्नु चाहिँ जरुरी छ। जब हामी सिक्छौँ, जब हामी बुझ्छौँ, तब हामी स्वतन्त्र हुन थाल्छौँ है। त्यो कारणले गर्दाखेरि चाहिँ मैले अनि अब आत्माको, हामी आत्माको के भन्छ, यो यसको अर्थहरू चाहिँ के भन्छ भन्दाखेरि आत्मामा चाहिँ त्यो रुवा भनेको मतलब चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा अदृश्यको शक्ति, एउटा इन्भिजिबल फोर्स भन्छ, अदृश्यको शक्ति, त्यो एउटा अदृश्यको शक्ति भन्छ। हामीले आत्मालाई देख्न सक्दैन, के भन्छ आत्माको के केहरू देखिँदैन। हामी प्रार्थना गर्दाखेरि किन ढल्छ भन्दाखेरि एउटा एक किसिमको फोर्स, कसले ठेले जस्तो एक किसिमको फोर्स हुन्छ, त्यो अभिषेकको फोर्स हुन्छ। हामीले त्यो ठेलेरै लडाएको भन्ने खालको हुन्छ नि त, कतिले ठेलेरै लडाएको भन्ने। तर उहाँ हिँड्दै गर्दाखेरि ठुल्ठुलो परमेश्वरको अभिषेक जन हिँड्दै गर्दाखेरि चाहिँ किन त्यो के भन्छ पाउल हिँड्दै गर्दाखेरि उनीको त्यो एउटा आत्माको एउटा फोर्स, त्यो फोर्स एउटा त्यो के भन्छ हावा, उसको छुवाइले गर्दाखेरि त्यो निको भएको थियो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ के भन्छ इन्भिजिबल फोर्स, यसलाई चाहिँ अदृश्य नदेखिने शक्ति, नदेखिने शक्ति भनेर भन्दछ। यसलाई मैले के भन्छ हल्का खुलाउने हो भने चाहिँ। अनि यो चाहिँ के भन्छ, अनि अर्को कुरा चाहिँ अर्को के भन्छ नयाँ नियम, यो चाहिँ पुरानो नियममा चाहिँ हिब्रूमा चाहिँ त्यो भन्छ, नयाँ नियममा चाहिँ आत्माहरू भन्ने बुझाउँछ है। आत्माहरू, आत्माहरू, आत्माहरू भन्नुहोस् त, आत्माहरू बाइबलमा धेरै ठाउँहरू छ आत्माहरू, आत्मा भनेको छ। तर कति ठाउँ अब आत्माहरू त अब भूत पनि आत्मै हो, दुष्ट पनि आत्मै हो होइन, परमेश्वरको पनि आत्मै हो, हाम्रो पनि आत्मै हो होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिक नयाँ नियममा आउँदै गर्दाखेरि चाहिँ आत्माहरू भन्ने बुझाउँछ। अनि भूत आत्मा होइन, अशुद्ध आत्मा, तर सबै ठाउँमा भूत आत्मा पनि भनेको छैन, तर आत्माहरू भनेको छ। आत्माहरू, परमेश्वरको आत्मा, हाम्रो आत्मा, पवित्र आत्मा मिलेर चाहिँ होली स्पिरिट मिलेर चाहिँ हामी चाहिँ बनिएको, हामी चाहिँ बनिँदै गर्दाखेरि चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यो कुरालाई बुझ्यौँ भन्दाखेरि बाइबल पढ्दै गर्दाखेरि चाहिँ त्यो ठाउँमा भएको आत्माहरू, कति ठाउँमा चाहिँ पवित्र आत्मा भन्नुभएको छ, कति ठाउँमा दुष्ट आत्मा भनेको छ, कति ठाउँमा के भन्छ अशुद्ध आत्मा भनेको छ, तर सबै ठाउँमा भनेको छैन। त्यो कारणले गर्दा हामी पढ्दै गर्दाखेरि बुझ्छौँ। यो कुराले चाहिँ हामीलाई बुझाउँछ, बाइबल पढ्न मद्दत गर्छ। अनि आत्माहरू भने के रहेछ, यो आत्मा भने के रहेछ, यो के रहेछ भने हामी त्यो त्यहाँको त्यो के शीर्षक, त्यहाँको कथा, त्यहाँको त्यो कुरालाई हेरेर हामी बुझ्छौँ। अनि त्यसलाई रिसर्च गर्दै गर्दाखेरि हामी ए यो आत्मा भने यो चाहिँ भनेको रहेछ भन्ने कुरा बुझ्छौँ। कति ठाउँहरूमा त इङ्ग्लिसमा त ठुलो एस होली स्पिरिट त्यो कुरा ठ्याक्कै छुट्टिन्छ। अब नेपालीमा त त्यस्तो कुराहरू त छैन होइन, तर के त दुष्ट आत्मा, अशुद्ध आत्मा, पवित्र आत्मा, परमेश्वरको आत्मा भन्दाखेरि चाहिँ हामी ए परमेश्वरको आत्मा रहेछ भन्ने कुराहरू बुझ्छ। तर आत्मा भन्यो भने चाहिँ त्यहाँ हामीले त्यो डल्लै पाठलाई हामी अध्ययन गर्दै गर्दाखेरि हामीले बुझ्छौँ। हालेलुया। त्यो भएर नयाँ नियममा चाहिँ आत्माहरू भनेर भन्छ। आत्माको मैले कुराहरू तपाईँलाई भने। अब प्राणको कुराहरूलाई भन्छ। प्राणको कुरा पुरानो नियममा चाहिँ के भन्छ भन्दै गर्दाखेरि रगतसँगको जीवन, रगतसँगको जीवन। प्राण चाहिँ रगतमा छ नि त, त्यो भएर प्राण चाहिँ रगतमा छ भन्छ। अहिले पनि प्राण रगतमा भनेर भन्छ नि त होइन, रगतमा प्राण छ, रगतमा प्राण छ। त्यो भएर येशू ख्रीष्ट आउँदै गर्दाखेरि उहाँले रगत बगाउनु भयो हाम्रो प्राणको लागि। हामीले गरेको पाप त प्राणमा हो नि त, त्यो कारणले गर्दाखेरि रगत बगाउनु भएको कारणले गर्दाखेरि चाहिँ रगतबाटको जीवन, रगतमा प्राण, रगतबाटको जीवन भनेर भन्छ। नयाँ नियममा चाहिँ हाम्रो के भन्छ, नयाँ नियममा चाहिँ के भन्छ भन्दाखेरि प्राणलाई चाहिँ एउटा बौद्धिक क्षमता, बौद्धिक क्षमता, बौद्धिक क्षमता भन्छ। यसलाई चाहिँ बौद्धिक क्षमता, तपाईँले रिसर्च पनि तपाईँले खोज्नु पनि सक्नुहुन्छ, त्यसलाई चाहिँ बौद्धिक क्षमता भन्छ है। अनि त्यो कारणले गर्दाखेरि हामीले प्राणलाई पनि हेरौँ, हामीले छोटकरीमा यसको बुझाइहरू हामी हेर्दैछौँ। अनि हामीले यसको हामी शरीरलाई हेर्नेछौँ। शरीरको त अब हामी पुरा जान्दैछौँ, तर शरीरमा पनि नयाँ नियममा चाहिँ सोरमा सार्क हामीले भनेको छौँ, अनि पुरानो नियममा चाहिँ बासार भनेर भनेको यो चाहिँ सजिलो छ है नि त। अनि तपाईँले यो कुरालाई बुझ्नुभयो, त्यही भएर लेख्नुहोस्, कति कुराहरू बुझेको छैन, अनि हामीले अध्ययन गर्दै गर्दाखेरि हामीले बुझेर जान्छौँ है त।
तपाईँहरूले अब हामीले हेर्नेछौँ हाम्रो फेरि पनि हामी आत्मा, प्राण, शरीरलाई हेर्नेछौँ। अब शरीरलाई चाहिँ शरीरसँग पनि के भन्छ, हामीसँग तिनवटा कुरा छ। शरीरसँग पनि चेतना छ, प्राणसँग पनि चेतना छ र आत्मासँग पनि चेतना छ। शरीरको बुझाइ विवेक भन्छ नि, विवेक भन्छ। अनि स्वविवेक, अनि के भन्छ परमेश्वरको विवेक। आत्माबाट निस्किने चाहिँ परमेश्वरको विवेक, परमेश्वरको बुद्धि भनौँ न, अब त्यसलाई चाहिँ के भनौँ, अब यस्तो गहिरो कुरा चाहिँ विवेक, विवेकी प्राणी भएको कारणले परमेश्वरको विवेक आत्मा, के भन्छ बौद्धिक चेतना भएको कारणले गर्दा स्वविवेक, हामीसँग पनि छुट्याउने, गलत सही कुरालाई छुट्याउने एउटा विवेक छ। अनि शरीरको पनि एउटा संसारसँग संसारको कुरालाई छुट्याउने हामीसँग एउटा विवेक छ। यो के हो, त्यो के हो, संसारको विवेक, त्यसलाई के भन्छ भन्दाखेरि शारीरिक चेतना होइन, अनि बौद्धिक चेतना, अनि आत्मिक चेतना। यसलाई चाहिँ के भन्छ संसारको विवेक चाहिँ अब शरीरको भयो। स्वविवेक चाहिँ प्राणको भयो, अनि परमेश्वरको विवेक चाहिँ आत्माको भयो। हामीसँग यो तिनवटा कुरा छ। यो चाहिँ हामीसँग तिनवटा विवेक, तिनवटा के भन्छ त्यसलाई चाहिँ अब चेतना छ। चेतना, चेत खुलो, चेत खुलो भन्छ नि, वास्तवमा त्यो चेत खुलो, चेत खोल, चेत खोल भनेको कारण चाहिँ त्यो चेलाई चाहिँ चेत खोल भनेको त्यो चाहिँ चेतना भन्छ। हामीसँग एउटा बुझाइको एउटा चेतना छ, अनि यो कुरालाई हामीले बुझ्छौँ। हालेलुया है। अनि अर्को कुरा हामी के भन्छ भन्दाखेरि यो चाहिँ हामी चाहिँ कति कुरा चाहिँ छुवाइले थाहा पाउँछौँ। त्यति बेला चाहिँ ओ त्यो कुरा त्यो हामीसँग के हुन्छ, परमेश्वरको वचनले छुको कुराहरू हामी थाहा पाउँछौँ, परमेश्वरको वचनले छुको कुराहरू हामी थाहा पाउँछौँ। अनि व्यक्तिले हामीलाई प्राणको क्षेत्रमा भने हामी कसै मान्छेले भन्दै गर्दाखेरि त्यो मान्छेले भनेको कुराहरू छुको कुराहरू हामी थाहा पाउँछौँ। त्यो चाहिँ के चेतनाले हामीलाई बुझाउँछ। अनि शरीरको कुराहरू चाहिँ अब छुको कुराहरू हामी चाहिँ केले मलाई छुयो भन्ने कुरा नहेरी पनि हामीले केही न केही कुराले छुयो भन्ने कुरा हामीमा त्यो चेतना हुन्छ, अनि त्यो कुरालाई हामी थाहा पाउँछौँ। अनि हामी तिनटै कुरासँग हामीसँग चेतना छ है त। अनि यो कुरालाई हामीले बुझ्नु जरुरी छ। त्यही भएर यो कुरा हामीले जब बुझ्नु थाल्छौँ नि, तब हामी धेरै कुरा छुट्याउन थाल्छौँ। आत्मामा उड्नु, आत्मामा बग्नु हो भन्ने कुरा चाहिँ हामी यो कुरा छुट्यौँ भने चाहिँ हामी, नत्र भने चाहिँ हामी प्राणको क्षेत्रलाई गएर उफ्रिन्छौँ, एकछिनमा गलिहाल्छौँ नि त। तर आत्मामा हामी दरिलो छौँ, आत्माको कुरालाई हामीले मन लगायो भने चाहिँ हामी धेरै कुराहरू चाहिँ हामी अगाडि बढाउन सक्छौँ। सिक्ने कुराहरू चाहिँ धेरै नै साह्रो पर्छ होइन। हालेलुया। सिक्ने कथा भन्यो भने चाहिँ मजा आउँछ होइन, कथा भन्यो भने चाहिँ मजा आउँछ, योनाको कथा होइन। तर सिक्ने कुराहरू चाहिँ एकदम हार्ड हुन्छ। अनि यो जब हामी यो कुरालाई बुझ्छौँ नि, हाम्रो जीवनमा स्वतन्त्र चाहिँ हुन थाल्छ। हालेलुया। तपाईँहरूको हृदयलाई तृषित बनाउनुहोस्, तिर्खाउनुहोस् होइन। अनि हाम्रो जीवनमा फेरि पनि म अर्को कुरा, हामी चाहिँ के कुराले बनेको छु भन्दै गर्दाखेरि चाहिँ हामी चाहिँ तिनवटा कुराले बनेको हुन्छ जहिले पनि। आत्मा चाहिँ तिनवटा कुराले बनेको छ, एउटा विवेकले, एउटा सङ्गतिले, एउटा अन्तरात्मा, आत्माका आवाज, के भन्छ आत्माका आवाज। हामी तिनवटा कुराले बनेको हुन्छौँ। आत्मा चाहिँ विवेकले, हामी अघि के भन्छ शरीरमा पनि विवेक छ, प्राणमा पनि विवेक छ, अनि आत्मामा पनि विवेक छ है। त्यो कारणले म को हुँ, म को हुँ? पहिलो कुरो चाहिँ म आत्मा हुँ, म शरीर हुँ, म प्राण हुँ। तर वास्तवमा चाहिँ म को हुँ? यो मेरो शरीर हो। साह्रो परिरहेको होला, साह्रो होस्, तर यो बुझेपछि नि स्वतन्त्र चाहिँ हुन्छ। हालेलुया, हालेलुया। हामी रिसाउन छोड्छौँ, उसले भनेको कुरा हामी बुझ्न थाल्छौँ। हालेलुया है। अनि प्राणको क्षेत्रमा चाहिँ के हुन्छ? प्राणमा मन, इच्छा, भावना। के अरे? मन, इच्छा, भावना। अब छुट्याउन थाल्छौँ। आत्मामा कहाँ रहेछ, मनमा कहाँ रहेछ, बिस्तारै कुरा बुझेपछि हामी छुट्याउन थाल्छौँ। मन, इच्छा, भावना। इच्छा, मलाई केही कुरा जाने इच्छा लाग्यो, इच्छा लाग्यो। प्रार्थना गर्ने इच्छा कसलाई लाग्छ? प्रार्थना गर्ने इच्छा कसलाई लागेको छ अहिलेसम्म? छैन। मलाई पनि लाग्दैन प्रार्थना गर्ने इच्छा, तर उहाँको आज्ञाकारीलाई चाहिँ आज्ञा, उहाँले भनेको कुरा गर्नुपर्छ भनेर भने इच्छा लागेर गरेको चाहिँ होइन, उहाँको आज्ञा पालना गरेको मैले चाहिँ। कसैलाई पनि प्रार्थना गरौँ गरौँ लाग्छ, मैले अहिलेसम्म सुनेको पनि छुइनँ होइन, आज्ञाकारी भएको। त्यो भएर इच्छा चाहिँ कहाँ हुन्छ भन्दाखेरि प्राणमा हुन्छ। तपाईँले कुन कुरालाई इच्छा गर्दै हुनुहुन्छ त्यो कुरा बढ्नुहुन्छ। मन, मलाई खानु मन लाग्ने, नाच्नु मन लाग्ने, बोल्नु मन लाग्ने, हाँस्नु मन लाग्ने, मन कहाँ हुन्छ? प्राणको क्षेत्रमा हुन्छ। त्यो भएर मन चाहिँ त्यहाँ छ। मनले सबैभन्दा ठुलो भूमिका। मलाई कस्तो यो किन्नु मन लाग्यो, हेरौँ हेरौँ मन लाग्यो, जाउँ जाउँ मन लाग्यो? चर्च जाउँ जाउँ मन लागेको कसलाई छ? कसलाई छ चर्च जाउँ जाउँ मन, मलाई कहिले आउँछ र म जाउँ, कसलाई आउँछ जाउँ, कसलाई लाग्दैछ लु भन्नु त, हात उठाउनु त। वा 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 वा, धन्यवाद धन्यवाद। कहिले जाउँ होला भन्ने मन कसलाई हुँदैछ? म जानुपर्छ, परमेश्वरको आज्ञा हो, त्यहाँ गएर म धेरै कुराहरू आत्माको कुरा सिक्छु भनेर हामी आउँछौँ। एक्साइटेड हुनुहुन्छ होला आउँदो हप्ताको लागि। मलाई डाँडाको के को प्रार्थना, डाँडाको प्रार्थना भन्ने बित्तिकै वा इमेजिन आइहाल्छ है हामीसँग डाँडाको प्रार्थना भन्ने बित्तिकै। त्यो सबैलाई हुन्छ। हामी प्राणमा प्राण पनि छ नि त, एक्साइट हुन्छौँ। प्रार्थना गरिसकेर त्यसरी ओ यस्तो रमाउनु छ नि ओइ, हामी एक्साइट हुन्छौँ। अनि हामी अब यो कुरालाई हामी बुझ्दै आत्मा प्राण शरीर हामीले महत्त्वपूर्ण बुझ्न जरुरी छ, एउटा बेस हो यो। अनि मन इच्छा भावना, भावनाले के गर्छ? भावनाले के गर्छ? बहकिन्छ। कस्तो माया लाग्दो, कति माया लाग्दो, त्यहाँ देख्छौँ नि त पार्कमा है, कति माया लाग्दो है, त्यो भावना हो नि त। धेरैजना टिकटक हेरेर फिल्म को कोले हेर्दै हुनुहुन्छ भनेर हात नउठाउनु होला होइन, फिल्म हेर्नेहरू धेरै छ होइन, होइन टिकटक 15 सेकेन्डको टिकटकमा पनि रुनेहरू पनि छन्। त्यो भावना हो नि त, त्यसले यति धेरै भावना हो, यस्तो आनन्द। परमेश्वरको वचन सुद्धा रुनेको छ है। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? बुझ्नु जरुरी छ। नबुझे पनि भन्नुहोस्। अघि त्यहाँ भन्दै हुनुहुन्छ, वचन पढ्दै हुनुहुन्छ भजनसङ्ग्रह 103 ए मेरो प्राण, सुरुमा ए मेरो प्राण भनेको छ। मन इच्छा भावना चाहिँ प्राणको क्षेत्र हुन्छ। हामी त्यसको अपरेसन पनि हामी बिस्तारै गर्नेछौँ है। मैले भन्दा यो सिरिज लामो हामी गर्दैछौँ, बुझेर जाउँ, बिस्तारै जाउँ, बुझेर जाउँ। यति कुरालाई चाहिँ हामीले रिभाइज गर्दै जाउँ है। मसँग आत्मा, मसँग प्राण, मसँग शरीर छ है, यो कुरालाई हामी बुझ्यौँ। अनि मन इच्छा भावना चाहिँ कहाँ हुन्छ भन्दै गर्दाखेरि प्राणको क्षेत्रमा हुन्छ। आज धेरैजनाले बुझ्नु थाल्नुहुन्छ, को कोले के के सबै बुझिन्छ, प्राणको क्षेत्रले कुरा गर्दा प्राणमा अलिकति नजिक छ भनेको, प्राण भनेको चाहिँ जहिले पनि संसारसँग एट्र्याक्सन हुन्छ। अघि माथि हामी हेरेको छौँ, कहाँ हेरेको छौँ भन्दाखेरि प्राण चाहिँ शब्द र व्यवहारले, यो चाहिँ प्राकृतिक हो, यो चाहिँ संसारसँग टच गर्छ, संसारसँग टच हुन्छ। त्यो कारणले गर्दाखेरि को कोलाई प्रार्थना गर्नु मन लाग्दैन, वचन पढ्नु मन लाग्दैन। वचन पढ्नु बित्तिकै निन्द्रा लाग्ने चाहिँ म पनि हो, निन्द्रा लागिहाल्छ, निन्द्रा कम्ती लाग्छ। तपाईँलाई लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन? कतिजना त बाइबलै पढाउनु भएको छैन होला होइन। आजै सुरु गर्नुहोस्, मैले अघि भने सुरु गर्नुहोस्। यो चाहिँ हाम्रो यात्रा हो। हामीले यो कुरालाई बुझ्यौँ भनेदेखिलाई चाहिँ नि, यो कुरालाई हामी बुझ्यौँ भने हामी स्वतन्त्र चाहिँ हुन्छौँ। स्वतन्त्र चाहिँ यहाँ अगुवा लिडरहरूले गर्ने होइन, स्वतन्त्र चाहिँ परमेश्वरले गर्नुहुन्छ। अनि डोर्याउने मात्रै काम हो, अगुवा लिडरहरूले डोर्याउने, वचनद्वारा केयरिङद्वारा डोर्याउने काम हो। अनि त्यसलाई आज्ञाकारिता हामी भएनौँ भनेदेखि हामी जहाँको त्यहीँ हो, 10 वर्ष 15 वर्ष 20 वर्ष त्यहीँ हो। आहै अनि 40-50 पुगेपछि त आए अब त तिमीहरूको पालो, तिमीहरूको पालो, मैले त कति गरेँ, गयो नि त के के गर्यो गर्यो होइन, तिमीहरूको भयो गवाई नै छैन। एउटा गवाई के त, चर्च चाहिँ गइराखेँ म, अनि त्यो आउनेले पनि चर्च मात्रै आउनु जाँदछ। फेरि गवाई मैले दिएको गवाई चाहिँ त्यति मात्रै हो नि त, मेरो जीवनमा गवाई चर्च जाँदैछु जाँदैछु नि, ओहो त्यसो भने त छैन। जीवन परिवर्तन चाहिँ नि चर्च आउँदै गर्दा, त्यो तताउँदै गर्दा चाहिँ हुँदैन। त्यो घटाएछ, बिचरा घटाएछ। अहिले चाहिँ दामी देख्यो एकदम त्यो घटा, नत्र त ऊ पर पर है यतिजना पनि कम्ती देखिन्थ्यो। सबैलाई पछाडि बस्नु मन लाग्छ। यहाँ केही कुरा अहिले पुरस्कार दिनु पर्यो भने अगाडि आउँछ यहाँ होइन। तर अहिले मैले यो कुराहरू सिक्दैछु, म पनि त्यो लेभलबाट त्यो कुराहरू बढेर म अगाडि किन आउँछु भन्दै गर्दाखेरि मेरो पछाडि पछ्याउनेहरू हुनुपर्छ। मैले कसलाई सिकाउने, मैले जानेको कुरा कसलाई सिकाउने? अभिषेक चाहिँ नि यहीँबाट मात्रै बग्छ, शिरबाट बग्छ, हारुनको शिरबाट बगेर निस्किन्छ भनेर भन्छ नि होइन। अनि अगाडि बग्छ। प्रार्थना गर्नु यहाँ आउनुहोस् है भन्दाखेरि तपाईँहरू प्रार्थना गर्नुको लागि आउनुहोस्, खडा हुनुहोस्, आफ्नो हात उठाउनुहोस्, त्यो व्यक्तिको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्। अनि हामी सुनेर चाहिँ के गर्दैछौँ? अगुवा छँदैछ नि, त्यो भइसक्यो, अध्यक्ष छ नि, सचिवले गरिहाल्छ नि होइन, कोषाध्यक्षले गरिहाल्छ नि पैसाको मामला। कस्तो हामीलाई उनीहरूलाई हामी पुरा थाहा छ, हामीले त्यहाँ बस्नेलाई पनि थाहा छ त सबै कुरा त। तर तर यहाँ उभिँदै गर्दाखेरि नि थाहा हुन्छ क्या, यहाँको लिडरहरूको कुराहरू थाहा हुन्छ। लिडरसँग हिँड्नु न, लिडरसँग हिँड्नु न, थाहा हुन्छ। अनि म पनि सघाउँछु, म पनि केही कुराहरू गर्छु भन्ने हृदयहरू आउनु थाल्छ। हिँडिनौँ भनेदेखि हामीलाई थाहा हुँदैन, हामीलाई कहाँ नाच्नु, कहाँ फोटो खिच्नु, कहाँ नाच्नु, कहाँ के बनाउनु। त्यो चाहिँ प्राणको क्षेत्रमा हो नि त, हामीमै छ। फेरि हामीलाई गलत ठान्नु हुँदैन। हामीलाई यो कुराहरू बिस्तारै हामी जब सत्यहरूलाई बुझ्दै थाल्छौँ तब हाम्रो जीवनमा धेरै कुराहरू परिवर्तन हुँदै जान्छ। म यहाँ वचन बोल्दैछु, म गएर आरौ गऱ्यो भने के भन्छ भन्दाखेरि गवाई त के भयो त, बत्ती त के भयो त, उज्यालो त के भयो त, त्यहीँ झ्याप्पै निभिहाल्यो। हुँदो रहेछ त, एक दिन नजाँदा हुँदो रहेछ त, चर्च नजाँदा केही नहुँदैन रहेछ त भन्ने कुरा बुझ्छौँ। अनि हामीले यहाँनिर के भन्छ, शरीरलाई चाहिँ हामी तीन भागमा, हामीले तिन तिनवटा भागमा हेऱ्यौँ। शरीरलाई चाहिँ हाम्रो टाउको, अब शरीर अनि हात खुट्टा। टाउको चाहिँ जहिले पनि, टाउकोले जहिले पनि संसारको मात्रै एक्टेसन गर्छ है। दिमाग लगा पास्छ, दिमाग लगा भन्छ। कोही कति तेज दिमागवाला, कति ट्यालेन्ट, ट्यालेन्ट चाहिँ नि संसारको मात्रै हो। अनि मनबाट सोचेको, यहाँबाट सोचेको चाहिँ पवित्र आत्मा परमेश्वर यहाँ बास गर्नुहुन्छ भन्छ, यहाँबाट दिमाग लगाएको छ होइन, ट्यालेन्टको ट्यालेन्ट छ। कोही कोही बेला हामी वचन पनि पुरा जान्ने भए जस्तो गर्छौँ, वचन जानेर बुझेर जान्ने भएदेखि नै यस्तो हुन्थ्यो होइन। हामीसँग त्यो छँदै छैन। हामी त उहाँको आज्ञाकारितामा हिँडेको मात्रै हो, त्यति मात्र हो। ट्यालेन्टको खाँचो छैन, नम्रताको खाँचो छ, आज्ञाकारिताको खाँचो छ। त्यो कारणले गर्दाखेरि टाउको त्यही भन्छ, क्रिस्चियन जीवन चाहिँ के भन्छ, मैले एकजना पास्टर एकजना तीर्थ राईले भन्दै हुनुहुन्थ्यो, म त हृदयमा छु, क्रिस्चियन जीवन चाहिँ त्यति लामो छैन, हेड टु हार्ट भन्नुहुन्थ्यो। ओहो, मलाई त यति सर्ट मिठो लाग्यो, हो रहेछ, हेड टु हार्ट। यसले यो दिमागले चाहिँ नि जहिले पनि संसारको उपलब्धिलाई मात्रै हेर्छ, संसारका कुरालाई मात्रै जोग्छ, क्यालकुलेसन गर्छ। अनि यसबाट चाहिँ हृदय, शरीर चाहिँ यहाँ हो, शरीर चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ अनि हात खुट्टा चाहिँ के भन्छ, जब दिमागले सोध्छ, हृदयले भन्छ, अनि हात खुट्टा जान त भनेर मन कसलाई दिन्छ, मन त यहाँ छ नि त, जान त, उठा न त, त्यो थाल उठाऊ। अब दिमागले चाहिँ हेरो, आँखाले हेरो, यो गरेर उठाउनु मन लाग्यो, मन लागेन, मन लागेन भने उठाइन, मन लाग्यो भने उठाए, मन चाहिँ लाग्नु पर्यो क्या। अनि हातले काम गर्छ, यो हात शरीरले चाहिँ काम गर्ने काम हो होइन। यसले चाहिँ क्यालकुलेसन गर्ने हो, सब हेर्छ, गरौँ छ, ओजन छ, फोहोर छ, सफा छ, सब यसले दिमाग लाउँछ। मनले चाहिँ उठाउनु मन लागेको छ, तर यसले सबै क्यालकुलेसन गरेर मात्रै मनलाई दिन्छ, अनि मनले उठा भन्छ, अनि त्यहाँबाट लु शरीर हात खुट्टाले उठाउँछ लाग्छ। हामी अपरेसनमा जाँदैछौँ, त्यो कारणले गर्दाखेरि कोही कोही बेला साह्रो पनि लाग्छ, कोही कोही बेला गाह्रो पनि लाग्छ। यो तर यो बुझेपछि चाहिँ नि यस्तो पो रहेछ त। त्यो भएर बाइबलले के भन्छ, येशू ख्रीष्टले भन्नुभएको छ, खासमा तिमी चाहिँ को भन्ने कुरा बुझेको भएदेखि भनेर येशू ख्रीष्टले भन्नुभएको छ। यो कुरालाई हामीले गहिरो ढङ्गले हेरौँ है। हामीले त्यसको पाठहरूलाई हेऱ्यौँ होइन। आत्मामा के छ, विवेक, सङ्गति। अब यसको हामी के भन्छ, अझै विवेकको पनि हेर्छौँ, सङ्गतिको पनि हेर्छौँ, आत्माको आवाजको पनि हेर्छौँ, मनको पनि हेर्छौँ, इच्छाको पनि हेर्छौँ, भावनाको पनि हेर्छौँ। टाउको, शरीर, हात खुट्टाको त के हेर्नुपर्छ, तपाईँले डेली हेर्दै हुनुहुन्छ, त डेली स्याहार्दै हुनुहुन्छ होइन। हेर्नुपर्ने त आत्मा प्राणलाई सबैभन्दा धेरै होइन, शरीरलाई तपाईँले वास्ता गर्दै हुनुहुन्छ है। त्यो कारणले गर्दाखेरि तपाईँले के कति कुराहरू बुझ्नुभयो, सबै बुझ्नु नभए तापनि एउटा दुईटा बुझ्नुभयो, तपाईँहरू स्वतन्त्र हुनुभयो। आमेन, हालेलुया। त्यो कारणले गर्दाखेरि हामीले आजको यो आत्मा प्राण शरीरलाई हामीले जब बुझ्छौँ, हाम्रो जीवनमा स्वतन्त्र हुन थाल्छ। अनि यो कुरा चाहिँ के हो भन्ने कुरा हामी बुझ्न थाल्छौँ है। अनि आउँदो सिरिजमा हामी यहाँदेखि उतालाई हामी हेर्नेछौँ है। अनि निरन्तरता हामी जानेछौँ। अहिले यो सिजन 2026 टिचिङ धेरै आइरहेको छ। म प्रभावित भएको छु हाम्रो डिकन ज्यूबाट। मैले दुई तिनवटा सिरिज हेरेको छु, मजा एकदम मैले सिक्ने कुराहरू छ। अनि त्यो कारणले गर्दा सिकाउनु छ भने चाहिँ सिक्नुपर्ने रहेछ। तपाईँहरूले सिकाउनु छ भने चाहिँ सिक्नुपर्छ। कतिजनाले बिहे गर्नुभएको छैन, छोराछोरीलाई सिकाउनु पर्छ। सिक्नु भएन भने के सिकाउने होइन? म चाहिँ प्रार्थनै गरेको छुइनँ बाउ भएर, ओइ प्रार्थना गर, प्रार्थना गर, जा सँग सन्डे क्लास जा, त्यहाँ छ। उसले चाहिँ बाउलाई हेरिरहेको छ, यो बाउ कहिले गएको छैन। हाम्रो बाबुआमाले त्यही त सिगरेट खान्छ, जाँड खान्छ, रक्सी खान्छ, खानु हुँदैन, खानु हुँदैन। एउटा समय पो थियो त खानु हुँदैन, त्यो लेभल आइसक्यो त म को 22-23 वर्ष हो को। मेरो जीवनमा हुनु छ भने, अरूलाई प्रभाव पार्नु छ भने म चाहिँ पहिलो कुरो तयार हुन जरुरी छ। तपाईँहरू तयारी हुनु भएन भनेदेखि अरूलाई तयारी गर्न सक्नुहुन्न। सो यो कुरा हामीले बुझ्यौँ भनेदेखि अरूलाई बुझाउन सक्छौँ। अब यहाँ सुनेर मात्रै फेरि खोज्नु भएन भने चाहिँ हुँदैन है। यो त एउटा कोइन मात्रै दिएको, सफा गरेर हेर्ने, त्यसलाई खोज्ने, कहाँ सजाएर राख्ने हो, सब तपाईँहरूको काम हो, होइन? त्यो कारणले गर्दाखेरि आजको वचनलाई म यहीँ राख्न चाहन्छु।